जीविकोपार्जन ढुक्क चल्छ, चल्छ चल्छ ढुक्क चल्छ। साँझ बिहान चुलो बल्छ, बल्छ बल्छ चुलो बल्छ। व्यावसायिक कृषि गरौँ युवा हो, बाँझो जमिनमा सुनै सुन फल्छ। भोकमरीले मर्दै मर्दैन, पासपोर्ट बोक्न पर्दै पर्दैन, कुटोको दालो समाउन, जन्मभूमिमै रमाउन, यान्त्रिकरण कृषि गरौँ युवा हो, महिनामै लाखौँ कमाउन। त्यसैले दिगो कृषि, दिगो कृषि, दिगो कृषि, दिगो कृषि।
आहा, गोडबेलासँग सेल्फी खिचेर फेसबुकमा ल है लटेको टनेलमा गोडबेला फले भनेर फेसबुकमा स्ट्याटस हालिसकेपछि त गोडबेला किन्न आउने मान्छे त कति हो कति। यो राम्रोसँग यसरी गोडबेला खेती अर्न सकियो भने त आम्दानी त कति हो कति। अब किन नहोस् त नि, यसको बजार कम छ। ओहो, चटनी बनाउँदा पनि यही चाहिने, तरकारी यहाँ पनि यही चाहिने, बिहा पर्दा नि यही चाहिने, जतिखेर पनि यही टमाटरै चाहिने। टमाटर नभए त तरकारी नै मिठो नहुने। यस्तो हो क्या। अब फेरि यो टमाटर खाँदा मान्छेलाई फाइदा पनि छ क्या। भिटामिन ए पनि यसै हुने, बी पनि यहीँ पाइने, ई पनि यहीँ पाइने, डी पनि यहीँ पाइने, अनि आइरन, क्याल्सियम, ओहो, अनि फाइबर, अझ कति हो कति सरहरूले भन्थ्यो, मलाई त्यति मेसो पाएन, अझ कण्ठ पार्नु छ मैले। यसरी चाहिँ टमाटर फलेपछि त आम्दानी त कति हो कति। हेर त, अब एक हप्तामा त भटाभट बेच्ने हुन्छन्। म बेच्न पनि भ्याउँदिनँ होला, दुई चारवटा स्टाफै राख्न पर्ला।
हेत्तेरिका, होइन यो अरिङ्गाल कहाँ आउँछ भनेको के? गरी खान नदिने भयो गाँठे। यसो मौरी पालन व्यवसाय गरेर अलिकति राम्रो गरौँ भनेको राम्रो त राम्रै छ। यो अरिङ्गाले हेत्तेरिका त ओहो कहाँ छ कि यो अरिङ्गाल? किन यसरी मौरीमा यो सोत्तरै पार्ने भयो? च्याठे हेत्तेरिका, नहेर बर्बादै पार्ने भयो नि यो अरिङ्गाले, गरी खान नदिने भयो गाँठे।
ओ बाङ्गे सर, ल नमस्कार है।
ओहो नमस्ते नमस्ते बैकरे भाइ। अनि कताबाट त नि आज?
हजुरले यत्रो मौरी फारम चलाउनु भएको रहेछ, यसो अवलोकन गर्न आएको, ज्ञानगुणका कुराहरू केही अराई सिकाइ अर्नुहुन्छ है भनेर हजुरलाई भेट्न आएको बाङ्गे सर।
एकदमै राम्रो बैकरे, यो मौरी पालन त असाध्यै राम्रो छ हेर। मैले पनि एउटाबाट सुरु गरेको, अहिले गर्दा गर्दै 50वटा पुर्याइसकेँ के रे।
ओहो, 50वटा मौरिया घर।
अनि त्यो एउटा घार अहिले त्यहाँभित्रको 10,000मा बेचे पनि कति भयो? 5 लाख भयो। कति राम्रो हेर त। अनि यो व्यवसाय गर्नु त्यति झन्झट पनि छैन के। हाम्रो गाई डिया वस्तुलाई बिहानै कुँडो हाल, घाँस हाल, दुनियाँ गर्नुपर्छ। यसो बिहा बर्तन कतै गइयो भने पनि हामीलाई यो छोडेर गर्ने आनन्द छ के, त्यति साह्रो झन्झटिलो छैन हेर। यति हो एउटा कुरो चाहिँ, यसो कमिला लाउन सक्छन्, त्यो कमिलाबाट बचाउनु पर्छ कि। तल यसो बाउलमा पानी सानी राखेर कमिला नआउने गराउनु पर्यो। अनि यो अरिङ्गाले चाहिँ अलि दुःख दिने, यो हाम्रा घरका वरिपरि छ नि, त्यहाँ अरिङ्गाल कता छ भनेर यसो ध्यान दिनुपर्छ है। यसो पानी बर्खा बेला अलिकति यसो दाना पानी दिनलाई यसो एक दुई दिन सुरक्षा गरे हुन्छ, त्यो सधैँ गर्ने कुरो होइन हेर। यति राम्रो पेसा, यति राम्रो व्यवसाय छ कि आनन्दले गर्न मिल्छ।
अनि सुन्नु न बाङ्गे सर, मलाई पनि उहाँ कृषि विकास निर्देशालयमा मालेपाटन छैन, अनि कृषि ज्ञान केन्द्र बिरौटा छैन, हो वहीँ कृषि कार्यालयबाट 50% अनुदानमा यो हाम्रो समूहलाई मौरीको घार चाहिँ वितरण गर्दैछ अरे।
ए अँ
अब तिमी यत्रो जानेका मान्छे, बुझेका मान्छे, यसो केही अराई सिकाइ अर्नु पर्यो भने यसो आइदिनु पर्छ है भन्नलाई।
भइहाल्छ नि, आफूले जानेको कुरा सिकाउनु होला त। फेरि आफू एउटै गामठाममा भएपछि सबैले मिलेर यो कृषि उत्पादनमा अलिकति राम्रो काम गर्यो भने त सबैलाई राम्रो कुरा हो के रे नि।
मेरो घारा म काट्न पर्यो, अनि त्यसपछि केही यसो त्यहाँ अप्ठ्यारो पर्यो भने म बाङ्गे सरलाई बोलाउँछु, पैसा चाहिँ दिन्न है, समाजसेवा गर्नुपर्छ नि।
ए भइहाल्छ नि, कहाँ एउटै गाउँमा पनि पैसा लिने कुरो हुन्छ। यो कृषि पेसा भनेको त सबैजना मिलेर गर्ने पेसा हो के।
अनि
गाउँघरका सबैजना मिलेर एउटाले जानेको अर्कोलाई सहयोग गरेर त्यसरी गरे त सबैलाई राम्रो हुन्छ के अरे नि। ल ल
ल ल ल ल है, मैले त्यही भन्न आएको।
ल ल ल ल ल,
तिमीले 50वटा बनाऊ, म फेरि 500वटा बनायो भने ल एउटा
हो बनाउनै पर्छ नि यस्तो राम्रो कार्य गर्दाखेरि। ल ल बाई करे ल, यो पनि ठिकै छ। ल हेर, त्यो पनि ठिक छ। यो चाहिँ यहाँबाट सिद्धियो के मौरी, है तेरिका, यो पक्कै पनि कुनाले विषादी हालिदिए, त्यही विषादीको कारणले हो कि। किन यो गामलेहरू विषादी प्रयोग गर्छन् म अचम्मै पर्छु भनेको। हेर तेरिका, सिद्धिएछ नि एउटाको त।
ए मैलाई जा भन्छ पँजरीमा, आफ्नै श्रीमतीले पनि लात्ताले हान्छ अँजरीमा। घर श्रीमती नभएपछि सबैले हेप्दा रहेछन्। हुँदा हुँदै त्यो लट्ठेले नि हेपेर मेरो 7वटा सय दिएकै छैन। त्यो पैसा उठाउन जान्छु, यो दाउरा भन्दा नि पर्यो। आफूलाई उहाँ कत्रो पिर्छ।
ए जीवन काट्नै अप्ठ्यारो पारो, तिर्ने गाह्रो, खाएसी उधारो धौलागिरीमा, धौलागिरीमा हो सके ऋण तिरौँला नत्र फेरिमा, धौलागिरीमा सके ऋण तिरौँला नत्र फेरि। ए भगवान्, यो माग्ने बुढाको 700 रुपियाँ खाएको पछि पछि लाउने भयो।
ए पक पक पक, एकछिन एकछिन, त्यहीँ बस, त्यहीँ उठ्न पाउँदैनस् फेरि।
अहिले पर बटारेर निचारेर टोटोकाएर सुकाउँछु अनि थाहा हुन्छ। जब 700 रुपियाँ खायो भन्दैमा बस भने बस, उठ भने उठ गर्ने मलाई। उहाँ चाहिँ बगारेको 70-70 हजार रुपियाँ खाँदाखेरि त मसँग चुइक्क ठाडो शिर गरेर बोल्न सक्दैन। जब 700 रुपियाँ खायो भन्दैमा थर्काउने, अर्कालाई बस गर्ने, उठ भन्ने। त्यत मान्छे यहाँ करोड करोड खाएर चाहिँ खुल्लियामा हिँडे, 700 रुपियाँ खाएर ठुलो पर्छ नि।
ल त्यहीँ बस्छ। म आज त मेरो पैसा जसै असुल उपर।
ए भगवान्, कता भाग्ने हो नि? ए भगवान्, ए भगवान्, लौ नि, यो माग्ने बुढाले मार्ने भयो नि।
ए पक्ष बा, ए
ए भगवान्, यो त छोक्ने बुढो भयो।
मेरो 700 रुपियाँ यसलाई, ए पक, यसलाई ए पक्ष पक, यही बेला बाँध्नु पर्छ।
लौ नि, बुहारले गौमाता बचाउनु पर्यो नि मलाई, गौमाता बचाउनु पर्यो मलाई। ए अच्छा, के
ल तेरीमा बदमास त, मेरो 1000 रुपियाँ चाहियो।
अच्छा अच्छा, 1000 रुपियाँ होइन, 700 रुपियाँ होइन, कसरी भयो क्या 1000 रुपियाँ?
बिहा लाएन ब्याज।
अच्छा,
ए बच्चा हुँदो रहेछ। अहिले लाट्टाले हानेर उहाँ बारीमा बाटोमा पुऱ्याउँछु अनि थाहा पाउँछ।
ए ब्याज, म जस्तो चाहिँ असल कृषकलाई तिमीले चाहिँ मिटर ब्याज ठोक्ने, मिटर ब्याज ठोकेर हुन्छ? यसरी मिटर ब्याज ठोक्यो भने हामी कृषकहरू मर्दैनौँ? ओहो, यसरी हेर त, माग्ने बुढा जस्तो अनुहार पऱ्यो भन्दैमा माग्ने बुढा जस्तो कपडा मिलाएर त्यहाँ कृषकलाई चाहिँ ठग्न खोज्ने, मिटर ब्याज ठोक्ने तिमीले, त्यहाँ त्यस्तो गर्न मिल्छ?
ए अनि म पनि कृषक होइन, ए म उहाँ मन्त्रालयको हाकिम भन्ने सोचा हस् क्या। अहिले फेरि बच्चा हुँदो रहेछ। एउटा कृषकले अर्को कृषकलाई सहयोग गर्ला भनेको चाहिँ ठग्दै ठग्दै हिँड्ने। तँलाई बदमास, मेरो पैसा चाहियो।
म 1-2 वर्षपछि दिन्छु नि त।
हुँदैन हुँदैन, अहिले भर्खरै चाहियो, अहिले भर्खरै।
ए भर्खरै किन चाहियो भने तिमी सुत्केरी भयौ,
अहिले बाटा हुन्छस्, म सुत्केरी हुन्छु, भइहाल्यो नि, मेरो श्रीमती हुन्छ।
किन चाहियो भर्खरै? अनि भर्खरै किन चाहियो पैसा लगाउन?
भर्खरै अब त्यो तरकारी बारी उहाँ विषादी हाल्नु परिरहेको छ, किन्न जानु उहाँ सहर जानु परिरहेको छ, अनि मलाई विषादी किन्ने पैसा चाहियो।
ए अहिले पर बटारेर निचारेर टोटकाएर सुकाउँछु अनि थाहा हुन्छ। ए विषादी हाल्ने पो पैसा हो? झन् यो चाहिँ विषादीले चाहिँ तरकारीहरू सबै बिग्रिया, माटो बिग्रिया, यो कुरो चाहिँ सोध्नु पर्दैन। अझ झन् विषादी किन्ने पैसा, यस्ता विषादी हाल्ने भनेपछि त मरे पनि दिन्न। यस्ता विषादी विरुद्ध हो म, तिमीलाई विषादी भनेपछि त जिन्दगीमा पैसा दिन्न म त।
ओ पैसा, मेरो पैसा। यस्तो झर्दैन।
मैले पनि झर्दिनँ। ओए भराङ नलैजाऊ न, म झर्नु सक्दिनँ।
म झिके पैसा दिन्छस् दिनुहोस् भने।
दिन्छु तिम्रो पैसा दिन्छु, भराङ राख न।
ए हो, ल त्यसो भए जा,
तिमीलाई पैसा किन चाहिएको अरे?
विषादी किन्न।
ए विषादी किन्न मरे पनि दिन्न म त।
ए दिएन पैसा।
शान्ति छ क्या यहाँ, कति शान्ति।
शान्त छ। मेरो 70,000 कहाँ छ?
केही समय कुर्देऊ नि त बैकारे,
कति कुरम कति कुरम।
त्यस्तै 40-50 वर्ष जति कुर्देऊ नि त बैकारे।
ए 40-50 वर्षपछि यहाँ खाएको ऋण उहाँ गएर तिरौँला भने हस् तँलाई लात्ताले छोप्न।
अब माथि गएरै तिर्न त पर्ने भयो नि बैकारे, यो धरतीमा बसेर त तिम्रो पैसा त मैले तिर्नै सकिनँ।
अरू मलाई थाहा छैन, खुरुक्क बैकरे घर चाहिँ तँ नोकर बस।
ए अहिले पटक्क बटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। ए लटे लौ न हो गाविसमा हाकिम बस्नु पर्यो भन्दा त म बसिनँ, बैकारे कहाँ गएर म नोकर बस्छु के भन्लान् क्या गामलेले, मेरो इज्जत के होला, ससुरालीले के भन्लान्।
I I इधर कम इधर कम, त्यसै जाने खुरुक्क नोकर बस्न घर घर हिँड्ने।
कस्तो दिन यिनीहरूको ऋण खाएको छु क्या मैले, यिनको 40-50 वर्ष यिनका नोकर बस्ने, त्यो माग्ने बुढाको 700 खाएको तिनका 7 महिना नोकर बस्ने, यसरी सबैका नोकर बसेपछि म मेरो बुढीसँग कहिले बस्ने?
जति बस्नु पहिले बसिसकिस्, अब नोकर बस्ने।
पहिले बस्दा त रहरै पुगेको छैन।
होइन बुढा, यो केराउ किन खाएको के? मैले विषादी छरेको देखेन र 10-15 दिनसम्म खानु हुन थाहा छैन।
लहेर लहेर यो बुढीको दिमाग, म जस्तो यस्तो ठुलो मान्छे, बलियो मान्छे, जिम गर्ने मान्छेलाई यस्तो झारपातमा हालेको कीटनाशक औषधिले केही असर गर्दैन मलाई।
विषादीले पनि सानो ठुलो भन्छ कि क्या हो के? नखाऊ के, भोलि खुत्रुको पर्ला अनि थाहा पाउला के बुढा।
भन्यो भने फेरि केही हुँदैन के, मलाई छुँदा पनि छुँदैन।
रोपेकी छु शैली काउली र बन्दा, कृषक पेसा शैली मन पर्छ भन्दा, कृषि पेसा शैली ठिक लाउँछ सबभन्दा।
यता सुन लटे, फेरि यिनीहरू छैन यो परेछ बारीको, यो मुलखातको वरिपरिको यो हामीले खाने के, यहाँ विषादी हालेको छैन, कसैलाई भन्न हुन्न फेरि। अनि ऊ त्यो बारी छ नि हेर त, ऊ त्यो हो त्यो तल्लो घरको बारी चाहिँ विषादी प्रयोग गरेको छ, त्यो बजारमा बेच्ने। अनि आलु बारी पनि चिनाउँछु ल, यहाँ आइज, यता आइज, इधरको ल देखिन यो आलु बारी हेर, खनक्क हेर हेर घुम, यो ठुलो गराएको आलुलाई हो यसमा विषादी प्रयोग गरेको छ, यो अरूलाई बेच्ने, हामीले खाने चाहिँ म देखाउँछु ल, त आइज यता आइज, म हामीले खाने देखाउँछु। हेर यो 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 बारीको चाहिँ अर्ग्यानिक विषादी प्रयोग गरेको छैन, आफूले खानालाई। कुरो बुझ, तैँले भरे पनि यहीँको खोर्सिनी अनि लगेर पकाउने, बुझिस्? राम्रोसँग पखालेर आइज, इधर कम आइज। अर्को यो टौवा बारी हो, यहाँ हेर सागपात कस्तो छ हेर, आज बेलुका पकाउने यिनै मध्ये जुन टिपेर लगाएर हुन्छ कि च्यापट्टि पनि हेर्दै यसो गर, केही गर्नु पर्दैन, यसो गरेर ए बुझाहाल्यो भने अर्ग्यानिक हो पुरै, गाईको मल बाहेक केही पनि छैन।
ए हो
हामीले खाने यो हो फेरि, बुझिस्?
ए
बेच्ने त्यो, हामीले खाने यो।
ओहो, तपाईँ कहाँ काम गरे पछाडि स्वस्थ भइन्छ भन्ने कुरो मैले जाने, तपाईँलाई माने बैकारेजी।
देखिस्, जे भयो नि आफू त बाँच्नु पऱ्यो नि, आफू त स्वस्थ खानु पऱ्यो नि।
हो,
यो व्यावसायिक जमाना भयो, अलिअलि भइहाल्छ नि।
र अर्को पनि मैले तपाईँबाट पाठ सिकेँ, अरूलाई लडाएर आफू कसरी उठ्नुपर्छ भन्ने कुरो पनि मैले तपाईँबाट पाठ सिकेँ।
ल अब तैँले यिनै यिनै पका, अनि म चाहिँ यसो गामतिर गएर आउँछु है।
ल ल ल टिप।
ल साग टिप, साग टिप, आज यो खाने गन गन।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17।
11 12
हेर हेर बुढा, कति धेरै आम्दानी भएको हाम्रो।
अनि यो सबै आम्दानी त्यही विषादीको कमाल हो। ए लटे लटे, ओ लट्टे छिटो खाना लिएन भनेको।
ए कति कराउँछौ कि बुढा, नबोला न, बिचरा गर्दैछन् नि त। ए साथी सुन न बुढा, अहिले घरमा यो काम गर्ने मान्छे राखेपछि त यति राम्रो भएको मेरो हात खुट्टा हेर त कलकलाउँदो। पहिला कति फुट्थ्यो कि पटपटी दुःख गर्दा त, अहिले त हेर न शरीर पनि आहा कोका कोला फिगर जस्तो भएको छ। मान्छे सुख पाएपछि दुःख गर्न नपरेपछि त आहा।
अब यहाँ कामानी केटो नराख्दाखेरि उहाँ तिम्रो शरीर सिमटको गोला जस्तो थियो, कामरी राखेपछि कोका कोला भयो। कति राम्री छ नेउटी हेर्न।
होइन त मेरो।
ओ लट्टे छिटो ल्याइन हेत्तेरी खाना भने के आफै खाएर बसेछु क्या?
साउजी ल खाना घिच्नुहोस्, ए खानुहोस्।
कति छोरी ल्याएको भात आफै खान्छस् क्या हो?
यस्तो आरोप नलाउनुहोस् न मलाई। भात थोरै भयो भने तरकारी त बम्मै हालेर ल्याइदिन्छु, मजाले खानुहोस्।
ल खाउ खाउ। हुन त भातमा भन्दा यो तरकारी यहाँ बलर्ने भन्छ।
अनि अब त मेरो तलब अलिकति, मेरो ऋण अलिकति घट्यो होला नि है।
के को ऋण घट्ने, तेरो यहाँ ब्याज पनि सुल्याएको छैन। 40 वर्ष लाग्छ ठ्याक्कै 40 वर्ष। खाउ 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 बुढी, कस्तो बनाएको खाउ त।
बेसरी ज्वरोले टापे जस्तो छ।
मैले भनेको थिएँ नि बुढा तिमीलाई, त्यो विषादी हालेको सागपात नखाऊ भनेर। 10-15 दिन कुरेको भए तिमीलाई के हुन्थ्यो? म यस्तो हात्ती यस्तो ज्यान जिम गरेको ज्यान केही पनि हुन्न बुढी भनेको होइन? देख्यौ नि अहिले खुत्रुको परेर।
हो त नि बुढी, तिमीले भनेको सही कुरा रहेछ। विषादी हालेको चिज सागपात खायो भने यी यस्तो बिरामी हुँदो रहेछ। बलियो छु भनेर धाग्दिएको झन् आफैलाई यस्तो भयो।
देख्यौ नि विषादीले हात्ती कमिला केही पनि भन्दैन रहेछ भनेर। ल हिँड अब हस्पिटल जाउँ।
ल छिटो मलाई हेल्थ पोस्ट लैजाऊ बुढी, झन् च्याप लाग्छ।
बुढो टाउको फुट्ला जस्तै भयो, सलक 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 आयो आयो, हक्क नि आउला जस्तो बा।
ल ल न ओ लट्टे, अयो मलाई त्यस्तै भइछ लट्टे आइज त।
हो नि, के भयो साउ साउनीलाई के भयो?
छिटो लैदे त, छिटो लैदे।
म त आएर घाटमा लिएर जाने।
तेरो हौसला छ, तेरो बैकर परेको छ, हेल्प पोस्ट लैजा भनेको आरे घाट भन्छ।
ए हेल्पसँग किन लैजानु पर्यो, यहीँ कीटनाशक औषधि छर्किदिन्छु नि त म।
ए तेरि हामी सागपात हो र कीटनाशक औषध छर्नलाई।
तिमी काम गर्ने मान्छे भए टाउकोमा नचढ, हिँड खुरुक्क।
ए समात समात समात।
नाप्दिनु डाक्टर आउँदै हुनुहुन्छ।
उहाँको प्रेसर नाप्यो?
नाप्न त नाप्यो नि, उहाँको यो साइजै मिल्दैन, ठुलो यो हात ठुलो छ।
ल ल ल, ठिक छ ठिक छ ठिक छ। आँ गर्नुहोस् ल हजुरले। उहाँले के खानुभएको थियो हिजो?
हेर्नु न डाक्टर साहब, मैले हिजो विषादी छर्दै गर्दा पछि पछि आएर म बलियो छु भन्दै केराउ टिप्दै खानु भएको थियो के अरे। आज एक्कासी यसरी बिरामी हुनुभयो।
उहाँलाई फुड पोइजन भयो। फुड पोइजन भयो, यस्तो खानु हुँदैन। विषादी हालेको चिज एक हप्तादेखि 15 दिनसम्म खानु हुँदैन।
आया
के भएर आउनुभएको उहाँहरू?
खोइ आएर आथो आएर आथो मात्रै भन्छन्, के भएको के भएको, यही भएको भन्ने थाहा भए त म डक्टर हुन्थेँ होला नि डाक्टर साहब।
ए मलाई म बेडमा सुत्छु ल, मलाई बेड मिलाइदिनु।
यहीँ सुत नि, यहीँ सुत, बुढाबुढी सँगै सुत के हुन्छ, सुत सुत।
डाक्टर साहब अर्को बेड छैन।
उता प्याक छ अहिले छ, यो सुत्नुहोस्, म हेर्छु अनि पछि के गर्ने गरौँ ल। सुत्नु त ल। उहाँहरूको रोग पत्ता लाग्यो, उहाँहरूको फुड पोइजन भएको रहेछ।
ए यसले आँखा पारेको डाक्टर साहब, यसले आँखा पारेको।
मैले आँखा पारेको होइन, मैले त विषादी मिसाएको तरकारी पारेको। कस्तो हुँदो रहेछ क्या विषादी मिसाएको तरकारी खाँदाखेरि, बल्ल थाहा भयो होइन। ओहो तिमीहरूको ज्यान ज्यान, अरू ज्यान ज्यान होइन। अहिले त विषादी मिसाएको तरकारी खाएर तिम्रो बुढाबुढी मात्रै बिरामी भएछौ। तिमीहरूले बेचेको तरकारी खाँदाखेरि खाएका मान्छे सबै बिरामी भएका छन्। त्यही भएर डाक्टर साहब यिनका घर कहाँ भन बसेको है? ए अर्ग्यानिक आफू खाने, अरूले विषादी मिसाएको बेच्ने अरे। त्यही भएर चाहिँ मैले यिनले अर्ग्यानिक पकाएको ठाउँमा खुस्स बारीतिर लुकेर।
जे भयो नि आफू त बाँच्नु पऱ्यो नि, आफू त स्वस्थ खानु पऱ्यो नि। यो त व्यावसायिक जमाना हो, अलिअलि भइहाल्छ नि।
हो। र अर्को पनि मैले तपाईँबाट पाठ सिकेँ, अरूलाई लडाएर आफू कसरी उठ्नुपर्छ भन्ने कुरो पनि मैले तपाईँबाट पाठ सिकेँ।
ल अब तैँले यिनै यिनै पका, अनि म चाहिँ यसो गामतिर गएर आउँछु है।
ल ल ल टिप
ल साथी साथी आज यहाँ नि।
विषादी नै टिप्छु, यो टिप्छु म त्यसै। अनि मैले त विषादी मिसाएको तरकारी पकाइदिएँ अनि बिरामी भयो।
डाक्टर साहब लौ न, मैले त उपचार गरिदिइहाल्नु पऱ्यो, यहाँ सम्भव छै छैन।
अहिले यहाँ छैन, तपाईँहरू पोखरा जानुपर्छ।
खर्च कति लाग्छ डाक्टर साहब?
खर्च लाग्छ त्यति 60-70 हजार जति लाग्छ होला।
70,000 राखेको कामनी केटाले अर्को 70,000 खाइदियो।
जीविकोपार्जन ढुक्क चल्छ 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 ढुक्क चल्छ, साँझ बिहान चुलो बल्छ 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 चुलो बल्छ। व्यावसायिक कृषि गरौँ युवा हो, बाँझो जमिनमा सुनै सुन फल्छ। भोकमरीले मर्दै मर्दैन, पासपोर्ट बोक्न पर्दै पर्दैन, कुटोको दालो समाउन जन्मभूमिमै रमाउन, यान्त्रिकरण कृषि गरौँ युवा हो, महिना मैला खौ कमाउन। त्यसैले दिगो कृषि, दिगो कृषि, दिगो कृषि, दिगो कृषि।